आज प्रदोष व्रत परेको छ। हजुरहरू सबैले व्रत धारणा गर्नुहोला। जय राधे, जय श्याम। शिव मे शिव शिवेति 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 वा हर हरेति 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 वा भव भवेति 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 वा मृड मृडेति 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 वा भज मनः शिवमेव निरन्तरं जप मनः हरमेव निरन्तरं रट मनः शिवमेव निरन्तरं स्मर मनः हरमेव निरन्तरं। आज चाहिँ प्रदोष व्रत परे हुनाले हजुरहरू सबैलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना। आज प्रदोष व्रत परेको छ। त्यसैले प्रदोष व्रतमा के भनेको छ त भन्दा दरिद्र नाश हुने एकजना विधवाको कथा छ। यहाँ चाहिँ विधवाको कथा छ। उनी विधवा चाहिँ दरिद्र थिइन्, किनभने उनका पति पनि बितेका थिए, दरिद्र थिइन्। उनी एकजना विदर्भ देशका राजा राजकुमारलाई पनि राज्यबाट निकालिएको थियो, राज्य हरण भयो। त्यहाँ आएर उनी विधवाको शरण परेर अन्त्यमा प्रदोष व्रतका कारणले उनी त्यो देशका राजा पनि भए, मन्त्री पनि भए। मन्त्री भइसकेपछि अन्त अर्को देशको आफ्नो देश पनि अन्तिममा प्राप्त गरे, आफ्नो देश हरण भएको राज्य पनि पुनः प्राप्त गरेको छ। त्यसैले सारा दरिद्र नाश गर्ने व्रत भनेको के हो त भन्दा यही चाहिँ प्रदोष व्रत हो है। ये नार्यान्ति गिरिशो समये प्रदोषे येनार्चितं शिवमपि प्रणमन्ति चान्ये एतत् कथा श्रुतिपटैर्न पिबन्ति मूढास्ते जन्म जन्म शुभवन्ति नरा दरिद्रा। जसै एक दिन पनि शिवको व्रत गरेका छैन, प्रदोष आदि पनि गरेका छैन भने ऊ दरिद्र हुन्छ भनेर पनि यहाँ बताइएको छ। प्रदोषको समयमा जसले व्रत गर्दछ भने धनधान्य पुत्र कलत्र पनि प्राप्त हुन्छ भनेर प्रदोष व्रतमा बताइएको छ। जय राधे, जय श्याम।